बालेन शाह र रवि लामिछानेको पक्षमा देखिए हामी नेपालका संस्थापक अध्यक्ष तथा जेन्जीका लिडर सुदन गुरुङ। सुदन गुरुङ भन्छन्, बालेन र रवि एक ठाउँमा नआएर सुखै छैन। दर्शकबिन, जेन्जीका लिडरको रूपमा चिनिएका सामाजिक अभियन्ता सुदन गुरुङ रवि लामिछाने र बालेन शाहलाई एक बनाउने पक्षमा देखिएका छन्। हर्क साम्पाङले पार्टी खोलेर आफ्नै लयमा अगाडि बढेकाले अब बालेन शाह र रवि लामिछानेलाई एक बनाउनुको विकल्प नरहेको बताएका छन्। रवि लामिछाने, बालेन शाह र हर्क साम्पाङ एकजुट भएर अगाडि बढेको खण्डमा पुराना दलहरूलाई चुनौती दिन सकिने बताएका सुदन गुरुङले हर्क साम्पाङ आफ्नै गतिमा अगाडि बढेकाले बालेन र रविलाई एक बनाउने पक्षमा देखिएका छन्। एक टेलिभिजन अन्तर्वार्ताको क्रममा उनले बालेन शाह र रवि लामिछानेको प्रशंसा गर्दै दुवैजना राम्रो नेता भएको बताएका छन्। बालेन शाहको भिजन र रवि लामिछानेको भिजन उस्तै उस्तै भएकाले दुवैजना व्यक्तिहरू एक हुनुपर्छ सुदन गुरुङले भनेका छन्। सुदन गुरुङले थप भनेका छन्, पुराना राजनीतिक दलका नेताहरू मिलेर रवि दाईलाई फसाएका हुन्, रवि दाई निर्दोष हुनुहुन्छ। रवि लामिछानेको पक्षमा आवाज उठाएपछि सुदन गुरुङ पछिल्लो समय रासोपाका नेता कार्यकर्ताको नजरमा परेका छन्। यस्तो भन्छन् सुदन गुरुङ, यो सुन्नुहोस्।
बालेन शाह,
बालेन शाह एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँले चाहिँ जब रोड सबै ब्लक थियो त्यसलाई चाहिँ लात्ताले हानेर निकालेर अनि बल्ल उहाँले रोड गरेर ल है राजनीतिमा चाहिँ नेपाली युवाहरू पनि छिर्नुपर्छ है भनेर उहाँले पेभ गर्नुभएको मान्छे।
रवि लामिछाने।
अब उहाँले ट्राई गर्नुभएको हो होइन, र राम्रो एउटा नेता पनि हुनुहुन्छ उहाँ होइन, त्योभन्दा अगाडि एउटा राम्रो जर्नलिस्ट पनि हुनुहुन्थ्यो। धेरै गर्नु खोज्नु भएको, तर बाहिरबाट हेर्दाखेरि चाहिँ अब हामीले होइन, बाहिरबाट हेर्दाखेरि चाहिँ यो नेताहरूले षड्यन्त्र रचेर फसाएको जस्तो लाग्छ मलाई चाहिँ।
यसरी सुदन गुरुङले पुराना राजनीतिक दलका नेताहरू मिलेर रवि लामिछानेलाई फसाएको आरोप लगाएका छन्। पछिल्लो समय सुदन गुरुङको यो भनाई सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। रवि लामिछानेलाई भेटेर आएका राजीव खत्रीले गरे गम्भीर खुलासा। दर्शकबिन, गत भाद्र 24 गते नक्खु कारागारबाट रवि लामिछाने निस्किएपछि रवि लामिछाने भागेको भन्दै अफवाह फैलाइएको थियो। यसै विषयप्रति इङ्गित गर्दै रवि लामिछानेलाई भर्खरै नक्खु कारागार भेटेर आएका पत्रकार राजीव खत्रीले नयाँ खुलासा गरेका छन्। सामाजिक सञ्जालमा एक लामो स्ट्याटस लेख्दै उनले रवि लामिछानेको नक्खु प्रकरणको बारेमा यस्तो लेखेका छन्। उनले लेखेका छन्, नक्खु कारागारभित्रको त्यो दिन रवि लामिछानेको मुखबाट। हिजो शुक्रबारको दिउँसो नक्खु कारागारभित्र रासोपा सभापति रवि लामिछानेसँगको भेटमा उनले शान्त स्वरमा ती दिनका स्मृतिहरू मलाई सुनाए। उनको शब्दहरूमा उतिबेला देशभित्रको तनाव, भिडको उग्रता र शासन संवेदनशीलता सबै एकसाथ बोल्थे। 23 गतेको घटनाबारे म दिउँसोसम्म पूर्ण रूपमा जानकार थिएँ, उनले प्रारम्भ गरे, तर साँझपख कारागारको टेलिभिजन लाइन काटियो। त्यसपछि बाहिरको कुनै अपडेट पाइँदैनथ्यो। 24 गते दिउँसोतिर उनी बाथरुममा थिए। प्रहरीहरू आएर जेलरले बोलाएको खबर दिए। तुरुन्तै उनलाई जेलरको कार्यकक्षमा पुर्याइयो। त्यहाँ पुग्दा जेलरको अनुहारमा चिन्ता स्पष्ट देखिन्थ्यो। बाहिर ठूलो भिड जम्मा भएको छ, जेलरले भने, जेल तोड्ने प्रयास भइरहेको छ, तपाईँ बाहिर गएर भिडलाई सम्झाउनुहोस्। रविले माइकको माग गरे र गेट नजिक पुगेर आन्दोलनकारीलाई सम्बोधन गर्ने प्रयास गरे, तर भिडले सुन्ने अवस्था नै थिएन। कोलाहल र आक्रोशबीच उनी पुनः भित्र फर्किए। जेलरले भने, कारागार अब सुरक्षित छैन, तपाईँ बाहिर जानुहोस्। रविले सम्झिए, तर मैले भने बिना आधिकारिक पत्र बाहिर निस्कन्न। त्यसैबीच उनले थाहा पाए पत्नी निकिता र पार्टी उपसभापति स्वर्णिम वाग्लेलाई प्रहरी मार्फत लिन आउन भनिसकिएको रहेछ। थोरै बेरमै खबर आयो, सिंहदरबार, संसद भवन, प्रहरी चौकी र नेताहरूको घर घरमा आगजनी भइसकेको छ। राजधानी धुवाँ र डरले ढाकिएको छ। गृहसचिव, प्रहरी प्रमुख र जेलरबीच छोटो छलफल भयो। त्यसपछि उनलाई एक पत्र थमाइयो। आजको सहज अवस्थामा त्यो सम्झिँदा फरक लाग्छ, उनी भन्छन्, तर त्यस्तो परिस्थितिमा पत्र कसरी बन्यो, भाषा कस्तो थियो, सोच्ने समय थिएन। नक्खु कारागारबाट बाहिर 1 किलोमिटर टाढा मन्त्री क्वार्टर थियो। त्यहाँबाट मन्त्री र तिनका परिवारलाई हेलिकप्टर मार्फत सुरक्षित स्थान लैजाँदै थियो। तर मलाई भने सुरक्षित भनिएको जेलबाट असुरक्षित भिडतर्फ पठाइँदै थियो, उनले भने, तर म जनताको मान्छे, जनताकै भिडमा जान्छु।
त्यसरी नै उनी भिड छिचोलेर सडक पारीको एउटा रेस्टुरेन्टमा पुगे। बाहिर भिड झन उग्र बनिसकेको थियो। त्यहाँ उनले पार्टीका साथीहरूलाई भने, ओजन छाना भएको गाडी ल्याउनुहोस्, भिडले मलाई देख्नुपर्छ, नत्र गाडीमा आगो लगाइन्छ। गाडी आएसँगै उनले रेस्टुरेन्टको बारदलीबाट केही बेर भिडलाई सम्बोधन गरे। त्यसपछि गाडीमा उभिएर अभिवादन गर्दै नक्खुबाट बाहिरिए। त्यो दृश्यलाई केहीले फरक अर्थमा प्रस्तुत गरे, गाडीमा हात हल्लाउँदै हिँडे भनेर। तर उनको शब्दमा कुनै प्रदर्शन थिएन, त्यो बाध्यता थियो, नत्र गाडी नै जल्ने अवस्था थियो। उनले बाहिरिँदै गर्दा सुने, शीर्ष नेताहरू कुटिएका छन्, कतिपय भागेका छन्। त्यो क्षण उनले विगतमा आफूले दलहरूलाई दिएको चेतावनी पनि सम्झिए। एक दिन जनता विस्फोट हुन सक्छन्, त्यो विस्फोट अब उनले आफ्नै आँखाले देखेका थिए। उता नेताहरूको घर र पार्टी कार्यालयहरूमा तोडफोड भइरहेका थिए। जनता र शासकबीचको विश्वासको अन्तिम धागो चुडिएको महसुस भइरहेको थियो। रवि सुनाउँदै थिए, म सुन्दै थिएँ, अनि मेरो मनमा एक पुरानो घटना चम्कियो। यही नक्खु जेलबाट कुनै समय कैदीहरूले कांग्रेस नेता गणेशमान सिंहलाई भगाएका थिए। त्यो घटना आज पनि वीर गणेशमानको इतिहास बनेर उभिएको छ। तर आज जब कारागारमा असुरक्षित भएर परिवारको जिम्मा लगाइएका रवि लामिछाने जतिबेला बाहिरिए, त्यसै दलका नेता र तिनका कार्यकर्ता उनीमाथि लाञ्छना लगाइरहेका छन्। एउटा प्रश्न उब्जिन्छ, किन आन्दोलनकारीहरूले रासपाको कार्यालय वा नेताका घरमा कुनै क्षति पुर्याएनन्? उत्तर, सायद जनताले रासपालाई आफ्नो पार्टी ठाने र तिनका नेताहरूलाई आफ्नै प्रतिनिधि माने। त्यही हो आज रासपाका नेता र कार्यकर्ताहरूले बुझ्नुपर्ने मुख्य कुरा भन्दै राजीव खत्रीले एक फोटो सेयर गर्दै रवि लामिछानेलाई भेटेको बारेमा यसरी जानकारी गराएका छन्। जेन्जीका अर्का लिडर मिराज ढुङ्गानाले खोले पार्टी। दर्शकबिन, जेन्जीको लिडरको रूपमा चिनिएका मिराज ढुङ्गानाले आफ्नै नेतृत्वमा पार्टी खोलेका छन्। हिजो एक होटलमा पत्रकार सम्मेलन गर्दै राजनीतिक दल खोलिएको उनले बताएका छन्। उनले भनेका छन्, गरी खान देऊ नाम गरेको हाम्रो आफ्नै एउटा ब्रान्ड छ, यसलाई नै पार्टी बनाएर अगाडि बढ्छौँ।
12 गते छोराछोरी केही हुँदैन यहाँ, तपाईँ जानुहोस्। गरी खाने देउको सार पनि त्यही हो। आफ्नै देशमा गएर मलाई मेरो देश छोडेर जानु छैन, तर मैले नाइ भन्न पाउँछु त? पाउँदिनँ। मलाई के छ यहाँ अहिले 25,000को तलबले पुग्छ त? महँगाई, यो इन्फ्लेसन यसरी बढेको छ, कल कारखाना सब ठप्प छन्। आर्थिक रूपमा त्यो ठुलो रूपान्तरण हुन एकदम जरुरी छ, त्यो गर्ने नै पर्ने हुन्छ। मैले अहिले थोरै सम्भावना चाहिँ के बोकेछ त हाम्रो देशले, यो त एकदम मैले 5 पोइन्टमा लेखेको छु है, तर धेरै सम्भावना छन्, अहिले यसलाई धेरै लम्ब्याउन पनि भएन, त्यो कारणले चाहिँ 5 पोइन्टमा लेखेको छु। अब बन्द भएको हाम्रो देशको कल कारखानाहरू जस्तो जनकपुर चुरोट कारखाना, तपाईँको विराटनगर जुट मिल, गोर्खाली टायर्स, हेटौँडाको धागो उद्योग, बाँसबारी छाला जुत्ता कारखाना, यो किन खुल्दैनौ? खोइ त पहल सरकारको, रेस्पोन्सिबल सरकार भएन नि। अनि उहाँ के भन्छ, कोरियासँग चाहिँ डिल गर्यो यति हामी मान्छे पठाउँछौँ, जापानसँग डिल गर्यो यति मान्छे पठाउँछ, के गरेको सरकारले? यो बेच्या तरिका भएन। नागरिकको श्रम बेच्ने, आफ्नै देशमा रोजगारी सृजना गरेर आफ्नै टाउको उठाएर बाँच्न नपाउने हामी कोही।